सेवा गर्दा गर्दै यति बुढो भइसक्यो, अब पनि।
पैसा चाहिँ बढ्यो भन्नु पऱ्यो कि पैसा चाहिँ बढ्यो भन्नु।
हामी झोला तयार बनाएको छ, झोला तयार बनाएको छ, चिन्ता नगर्नु। पुरा पार्टीको पैसा बढ्यो भने झोला चाहियो रे, झोला चिन्ता बनाएको छ क्या हामीले।
अब नोभेम्बरमा
हामी बलियो छ के अरे बोकिहाल्छ।
अर्को सालमा मात्रै
दाइ भाइहरूको परेर खेल्ने दिन हो, खुट्टा उता धुलायो धेरै।
ल।
दाइ भनेर चिन्ने भए त फेरि त्यो भन्ने नि हामी चाहिँ।
बिहान।
खानासाना तरकारी पर्छ क्या।
र ह्यान्डसमले चाहिँ सलोट गर्दैछ। हाम्रो ह्यान्डसम हो क्या यो। भर्खरको जवान छ, अहिले भर्ती होला जस्तो छ यार। उनी आए चाहिँ भर्ती होला जस्तो।
सबैले बल्ल आउनु घन्टा।
हजुर, म सबै फिल्डमा गएको छु कि एकजना कुर्ने पऱ्यो, एकजना चाहिँ फिल्डमा गएको।
हाम्रो अहिले फेस 1 सक्यो। फेस 2मा चाहिँ हाम्रो साहबले चाहिँ पल्टनको इतिहास पढेर सुनाउनुहुन्छ। साहबले
मैले राम्रो।
सुरुको त दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो 14 सेप्टेम्बरको दिनको सबैलाई स्वागत। तर अलिक भाइहरू क्या, एक त अलिक ढिलो आउनु भएको छ कोही कोही। अनि आजको सालको एकपल्ट हाम्रो पल्टनको ग्यादरिङमा सकेसम्म सबै आउनु पर्ने हो। के के सिउजहरू देखाएर के के गरेर अब त्यो कतिवटा त सही, तर कोही कोही ढाँटे जस्तो भयो क्या है। तर आज नै फेरि अब दिदीबहिनी पनि दुईवटा अब त्यो के भन्छ यो गर्नु गरेको भएन, के गर्नु भयो, तर जे भए पनि अब दाजुभाइहरू चाहिँ आउनुपर्ने हो क्या है। अब ठिकै छ, जो आउनुभयो हाम्रो आजको ठुलो सम्झना दिन हाम्रो पल्टनको त्यो के हो भनेर म अहिले तपाईँहरूलाई सुनाउँछु ल। अच्छा, रेजिमेन्टले 14 सेप्टेम्बर 1857 सालमा बहादुर काम गरेको इतिहास आज तपाईँहरूलाई मैले पढेर सुनाउँदैछु। 1857 सालमा रेजिमेन्ट सिरमौर बटालियन भएपछि दुश्मनको दलहरूसँग लड्ने पहिलो आर्मी थियो। लडाइँ सुरु भएको खबर पाएपछि 4 घन्टाभित्रमा रेजिमेन्टले 11 मेको दिन देहरादुन छाड्यो। त्यसको बाद पनि कतिवटा लडाइँहरूमा मुछिँदै रेजिमेन्टले 8 जुनको दिन दिल्लीको अघि भएको रिजमा आइपुग्यो। यो रेजिमेन्टको मुख्य काम त्यहाँ भएको हिन्दू रावको घरको मेन पिकेटलाई कब्जा गर्नुको लागि थियो, जुन जग्गा ब्रिटिस पोजिसनको लागि खुबै मुख्य र जरुरी थियो। अनि त्यो इलाकाहरू अरू जम्मै इलाकाभन्दा खुबै खुला थियो। जेनरल सर फ्रान्सिस डुकरले पछि वर्णन गरेको थियो कि त्यो मेन पिकेट इन्डियाको खुबै मुख्य जग्गा थियो। यदि यो जग्गालाई हातमा लिन नसके इन्डिया हार्ने थियो। 3 महिना अनि 12 दिनसम्म यो रेजिमेन्टले 60th rifle अनि गाइड्सहरूको साथमा कुनै सहायता बिना आफ्नो पोजिसन लिएर बस्यो। गर्मीको लामो समय तिनीहरूले लगातारै गोलीको वर्षा अनि त्यसबाहेक 26 भन्दा ज्यादा आक्रमणहरूलाई हटायो। यसबाहेक उनीहरूले सेप्टेम्बरमा यो सहरमा आक्रमण गर्न सुरु भयो अनि मेजर चार्ल्स रिडको अगुवाईमा यो रेजिमेन्टले उक्त लडाइँमा भाग लियो। दिल्लीको घेरामा जम्मा सबै ऱ्याङ्क गरेर 400 मान्छेहरूमध्ये 327 जना मारियो अनि घायल भयो। यो बहादुरी साथ काम गरेको खण्डमा यादगारीको लागि अर्ड अफ ब्रिटिस इन्डिया तेस्रो सही झन्डा बोक्ने हक पायो। पछि यस क्विन जोन्सनले बदली गर्यो। एक राइफल रेजिमेन्ट हुने मौका अनि सिपाहीहरूलाई राइफलमेन भन्ने हक र 60th राइफलको जस्तो बाली लगाउने मन्जुरी अनि त्यस रेजिमेन्टसँग मिलेर काम गर्ने हक पायो। पिता पुर्खाहरूले बहादुरी काम गरेको यादगारीमा डे वा रेजिमेन्टल डे भनी मनाएको आज 14 सेप्टेम्बर 2023 को दिन 166 वर्ष भयो। रेजिमेन्टको नाममा विभिन्न प्रकारले बहादुरी काम, नाम त बहादुरी भयो, काम पनि बहादुरी भयो, तर नाम चाहिँ अझसम्म भएको छैन। त्यो सबैलाई थाहा भएको कुरो हो। आशा छ आजको दिन हामी यो पढेदेखि बाबु गोर्खाको नामहरूबाट छिट्टै पैसा बढ्छ भन्दै मेरो रेजिमेन्टल इतिहास यहीँ सकियो। आखिरको एउटा कुरा फेरि नभुल्नुहोस्, फेरि यस्तै दुःख भयो भने चाहिँ प्लिज सबै आउन कोसिस गर्नुहोस्। साथै एउटा यो पनि भन्न माग्छु कि अब हाम्रो अन्तिम अन्तिम हुँदै गयो। यो अन्तिम भन्नुको मतलब के हो भने 2024 25मा त हाम्रो अब सकिने भनेको छ, तर 25 होइन 24मै सकिरहेको छ। यदि 24मै सकियो भने चाहिँ यसरी यो ठाउँमा हुँदैन, फेरि सबै नेपालभरिको सबै पोखरा नै हुन्छ होला, पोखरा नै हुन्छ होला यो आउँदो 24। यदि होइन 25मै जाने हो भने चाहिँ यसैमा फेरि हामी एकपल्ट जम्मा हुने हो, त्यो बेलामा सबै भाइहरू आउनुपर्छ है। यति भन्दै मेरो अन्तिम कुरा। Thank you.
यो मिटिङ सकियो।
तपाईँ लिएर आउनुहोस्, केही भन्छ कि भनेर म पनि केही गरिदिन्छु। 103 years PW sir historian.
यसको बादमा हामीले एक मिनट मौन धारण गर्छौँ। यसको बादमा ग्रुप फोटो।
अनि एक दुईवटा कुराहरू तपाईँको केही छ भन्ने कुरा,
आफै बोल्न सकिँदैन।
केही छ भने एक दुईवटा कुरा यसो छोराहरू सम्झेर, छोरा छोरी बुहारीहरू सम्झेर भन्नुहुन्छ कि भनेर तपाईँलाई यहाँ अगाडि, किनभने हामीलाई त गर्व छ नि त, 103 वर्ष तपाईँ जस्तो अझै पनि जीवित इतिहास अलिकति तल गइदिनु भयो, जीवित इतिहास हुनुहुन्छ तपाईँ त। तपाईँको मेडलको त यही अलिकति पातलो बनाइदिनु है। तपाईँको यो मेडलहरू के के हो, अघि मैले फोटो पनि खिचेको छु तपाईँको यो मेडलको मात्रै, यस्तो कम्तीको मात्रै हुन्छ नि त, यो अनुभव थोरै भन्नुहुन्छ यहाँ।
सबैलाई धन्यवाद चढाइदियो भइहाल्यो नि।
100 वर्ष पनि नाघेर बच्चा भएँ, तर यो बच्नको कारण के छ भनेदेखि खानपिनमा केही सुधार गर्नुपर्छ आफूहरूले। र खानपिन त हाम्रो जातले मजालेहरूले त्यो खानेकुरा अलिक खान पायो भनेर जतानाको खाइदिन्छ भनेर त्यसो गर्नु भएन। खाना त छोड्ने होइन, खानुपर्छ आफ्नो जातले पाएको, तर थोरै थोरै खाएर सन्तोक मान्नुपर्छ।
यही त।
र त्यसो गऱ्यो भनेदेखि आफ्नो स्वास्थ्यलाई राम्रो रहन्छ। अब परिवारमा पनि खानपिनको लागि पाएँ भनेर जतानामको उझल्ने होइन, ठिक अड्कलेर पहिले म मेरो अनुभव भन्छु। मैले त कति खान मन लाग्छ त्यति अड्कलेर अरू पाखा खाएर दिन्छु। अनि मैले त्यो फेरि दोबारा थपेर ल्याऊ भनेर थपेर खान्न मैले। त्यही हो मेरो।
निकालिदिनुहोस्, माथि उभिदिनुहोस्, टोपी निकालिदिनुहोस्।
दम छ नि अझै।
ल है बाजे, सुरु भयो, सुरु गर्नु भयो। चियर्स गर्नु, चियर्स। भिडियो।
यो यता छ होला।
खोइ त।
यहाँ खाइदिएन म घुम्न जाने बेलामा पत्ता लगाएको।
यिनीहरू चाहिँ के हो?
खाली भए उतै लगेर लान्छ क्या जोडिने।
हजुर।
आमा त्यही हो।
लिँदैछु मामा, भिडियो गर्दै हो। सेकेन्ड जिआरको ब्रिटिसको सेकेन्ड जिआरको पार्टी, सेकेन्ड जिआरको पार्टी हुँदैछ। आज चाहिँ ब्रिटिसको सेकेन्ड जिआरको पार्टी र बुवा चाहिँ, मेरो बुवा चाहिँ स्वर्गीय भवेश्वर राणा, 21/14/9124 भवेश्वर राणाको छोरा म। आज चाहिँ बुवाको प्रतिनिधित्व गरी आमा नि आउनुभएको छ। म चाहिँ सेकेन्ड जिआरको पार्टी खान आएको छु। चिसो खाना र पार्टी भेटघाट तथा पार्टीको कार्यक्रम राखेको हुनाले सबैजना मिलेर पार्टी इन्जोय गर्नुभएको छ। उहाँ चाहिँ सेकेन्ड जिआरको र अहिले चाहिँ सबभन्दा राम्रो ज्येष्ठ नागरिक 103 वर्ष पुग्नु भएको छ। उहाँ चाहिँ सेकेन्ड वार पनि लड्नुभयो होला होइन? उहाँ चाहिँ सेकेन्ड वार पनि लड्नु भएको। बुवाले नाम भन्न सक्नुहुन्छ? नाम नम्बर भन्न सक्नुहुन्छ? त्यही भन्नु त भन्नु।
भन्ने हो त्यहाँ भनौँ 21 13 32 98 ल बहादुर।
तपाईँ लडाइँ सेकेन्ड वर्ल्ड वार पनि गर्नुभयो होइन?
सेकेन्ड।
उहाँ चाहिँ उमेरले 103 वर्ष पुगिसक्नु भएको र के बोल्नलाई चाहनु भएको थियो, तर हल्लाले गर्दाखेरि केही बुझ्न सकिएन। यसको लागि माफी चाहन्छु। उहाँ चाहिँ दोस्रो विश्वयुद्ध पनि लडिसक्नु भएको र 103 वर्ष उमेर चाहिँ 103 वर्ष पुग्नुभएको, धेरै ठाउँमा लडाइँ तथा बहादुरी कमाएर आउनुभएका सेकेन्ड जिआरको पार्टी तथा सेकेन्ड जिआरको साहबहरू भेला भएर आज चाहिँ सानो पार्टी जस्तो खानुभएको छ र आफ्नो पल्टनमा दुःख गर्नुभएको र पल्टन तथा आफ्नो नम्बरीहरूसँग भेला हुने कार्यक्रम भएकोले उहाँहरू आफ्नो क्षणलाई भुल्दै र सम्झाउँदै उहाँहरूको एक आपसमा भलाकुसारी कुरा गर्दै हुनुहुन्छ। ब्रिटिस गोर्खाका सेकेन्ड जिआरका